परिच्छेद 3 मा चाहिँ नर्सिङ केयरमा सुरक्षाको सुनिश्चितता तथा जोखिम व्यवस्थापन छ। फर्स्ट एकमा छ नर्सिङ केयरमा सुरक्षाको सुनिश्चितता। अवलोकनको महत्व। अवलोकन भनेको के हो? प्रयोगकर्ताको स्थिति थाहा पाउनको लागि सावधानीपूर्वक हेर्नु हो है। अवलोकन भनेको प्रयोगकर्ताको स्थिति थाहा पाउन, कस्तो गरिरहेको छ, ऊ बसिरहेको छ कि उठिरहेको छ कि हिँडिरहेको छ कि उसले चाहिँ केही कामहरू गरिरहेको छ कि, यस्तो आबुनाइ हुन्छ नि त होइन। जस्तो कुरोमाइसहरूबाट आफै उठ्यो भने ऊ लड्न सक्छ, बेडहरूबाट ऊ आफै उठ्यो भने चाहिँ लड्न सक्छ। हो, त्यो कुराहरू चाहिँ भयो अवलोकन हो। ऊ कस्तो अवस्थामा छ भनेर एकदम सावधानीपूर्वक हेर्नु भनेकै अवलोकन हो, अवलोकन हो। अब अवलोकन पनि यहाँनिर चाहिँ दुईवटा विधिहरूबाट चाहिँ चयन गर्न सकिन्छ। फर्स्ट एकमा छ प्रयोगकर्ताहरूसँग गर्ने गतिविधिहरूबाट जानकारी प्राप्त गर्न सकिन्छ। प्रयोगकर्ताहरूसँग गर्ने गतिविधिहरू भन्नाले जस्तो उनीहरूसँग चाहिँ यस्तो उनीहरू अब हिँड्ने, उठ्ने होइन, बस्ने, खाने सधैँ एउटै टाइम हुन्छ, त्यो टाइममा गर्न सकेन, त्यो टाइममा चाहिँ ऊ उठ्न सकेन, जुन टाइममा खानुपर्ने हो त्यो टाइममा चाहिँ उसले खानलाई सक्नु भएन भने हुन्छ नि त, ला के भएको होला, आज चाहिँ किन यस्तो भयो भनेर हामी आफै पनि सोध्छौँ भने हो, त्यो चाहिँ एउटा अवलोकन हो। जस्तो यहाँ एक्जाम्पल छ हेर्नु त, अरू बेला भन्दा फरक छ किन होला अरे, सधैँ गर्ने मान्छेले अब नगर्दाखेरि त अचम्म लाग्छ नि त। हो, यसरी पनि उनीहरूको गतिविधिहरूबाट चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ भने अर्को भनेको मापन आदिबाट जानकारी प्राप्त गर्न सकिन्छ। मापन आदि भन्नाले चाहिँ जस्तो उनीहरूको चाहिँ अब जस्तो ज्वरोहरू नाप्ने, अनि त्यस्तै गरी ब्लड प्रेसरहरू नाप्ने होइन। अब शरीर बेसरी तातो भएको छ भने त ला उसलाई त ज्वरो रहेछ भन्ने टाइपको एउटा हुन्छ नि त होइन, चिसो रहेछ भने केही भएको होला, यस्तो टाइपको चाहिँ बाटोहरू पनि अवलोकन चाहिँ गर्न सकिन्छ भन्ने छ। त्यही भएर अवलोकनको विधि भनेको चाहिँ यहाँनिर दुईवटा छ। अर्को भनेको चाहिँ अवलोकन भनेको चाहिँ इम्पोर्टेन्ट है। प्रयोगकर्ताको स्थिति थाहा पाउनको लागि सावधानीपूर्वक हेर्नु अवलोकनको महत्त्व भयो। अब छ नर्सिङ केयर वर्कर स्वयंको स्वास्थ्य व्यवस्थापन रे भनेको अब हाम्रो स्वास्थ्यलाई चाहिँ कसरी म्यानेज गर्ने त, किनकि यो काममा चाहिँ अलिकति स्ट्रेस हुन्छ, कम्मर पनि दुखाइ हुन्छ, यस्तो भयो भने हामीले हाम्रो शरीरलाई कसरी म्यानेज गर्ने। नर्सिङ केयर वर्करको स्वास्थ्य व्यवस्थापनको महत्त्व। नर्सिङ केयर वर्करले सधैँ आफ्नो स्वास्थ्यलाई राम्रो अवस्थामा राख्नुपर्छ। नर्सिङ केयर वर्कर आफै स्वस्थ नभएमा राम्रो नर्सिङ केयर गर्न सक्दैन, हो नि त होइन। ऊ आफै बिमारी छ भने त उसले राम्रो सेवा दिन सक्छ? सक्दैन। स्वास्थ्यलाई राम्रो अवस्थामा राख्नको लागि आवश्यक कुराहरू भनेर चाहिँ यहाँनिर एउटा एक्जाम्पल छ है। यसरी चाहिँ गर्यो भने हामीलाई चाहिँ कम्मर दुख्न, स्ट्रेसबाट हामी चाहिँ मुक्त हुन्छौँ। त्यही भएर यस्तो कुराहरू चाहिँ अपनाउनु पर्छ। कम्मर दुखाइ रोकथामको इक्जाम्पल छ। नर्सिङ केयर वर्करको कम्मर दुख्ने सम्भावना बढी हुने हुनाले ध्यान दिनुपर्छ। सही ज्ञान र त्यसको उपयोगद्वारा कम्मर दुखाइको रोकथाम गर्न सकिन्छ भनेर चाहिँ अब एक्जाम्पल दिएको छ है। जस्तो कि यहाँ हेर्नु त, बडी मेकानिक्सको उपयोग गरेमा कम्मर दुखाइको रोकथाम चाहिँ कम हुन्छ, प्राय कम्मरमा भार पर्ने गर्दछ भन्ने एउटा एक्जाम्पल दिएको छ। यहाँनिर चाहिँ हेर्नु त, अब यो केही सामान चाहिँ बोक्नु पर्ने छ अरे, अब यसरी पुरै ढाड निहुराएको छ, अनि यो जुन यो सामानलाई पनि यहाँ छेउमा राखेर बोकेको छ भनेपछि त यसरी निहुरिँदाखेरि त अब धेरै काम गर्दा त कम्मर त बेसरी दुख्छ, हातहरू पनि दुख्छ होइन। त्यही कामलाई चाहिँ हामीले सावधानीपूर्वक अपनायौँ भने टक्क मजाले यहाँ चाहिँ खुट्टा राखेर एक्सर्साइज हुने हिसाबले चाहिँ टक्क बसेर त्यो हातकोलाई के समाएको छ। यतापट्टि पनि टक्क हेर्नु त कस्तो मजाले यता छोएर, यहाँनिर चाहिँ छोएको छैन होइन, यहाँनिर चाहिँ मजाले छोएर टक्क बिचमा चाहिँ यसरी चाहिँ उसले सपोर्ट गरेको छ। हो, त्यस्तो गर्दा चाहिँ कम्मर दुख्दैन। यसरी चाहिँ काम गर्नुपर्छ। यस्ता विधिहरू अपनायो भने चाहिँ हामीले हाम्रो स्वास्थ्यलाई म्यानेज गर्न सक्छ भनेको है।
अब अर्को छ यहाँनिर चाहिँ, अब यो पुरै दिएको होला, यसको एक्जाम्पलहरू भयो। जस्तो यहाँनिर चाहिँ हेर्नु त, अब बडी मेकानिकको सिद्धान्तको उपयोग भनेको छ। के हो त बडी मेकानिक भन्ने भन्ने कुरा आउँछ यहाँनिर त। एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर गर्दा प्रयोगकर्ताको सुरक्षा र नर्सिङ केयर वर्करको भार कम गर्ने कुरामा ध्यान दिनु आवश्यक छ। बडी मेकानिक्स भनेको शरीरलाई आकार दिने हड्डीहरू जोडिएको संरचना, जोड्ने र मांसपेशीको आपसी सम्बन्धद्वारा शरीर चल्ने संरचना हो। बडी मेकानिक्सको सिद्धान्तले उपयोग गरेमा सानो शक्तिले सुरक्षित नर्सिङ केयर गर्न सकिन्छ है। टक्कै यो लाइन चाहिँ हजुरहरूले चाहिँ याद गर्नु पर्यो। अब अर्को छ हेर्नु त, सपोर्ट बेस फराकिलो पारी सेन्टर अफ ग्राभिटी गुरुत्वलाई चाहिँ होचो पार्नु पर्दछ। अब तल लाइनमा हेर्नु त, सपोर्ट बेस भनेको छ। सपोर्ट बेस भनेको शरीरलाई धान्नको लागि भुइँमा सम्पर्क भएको भागहरू जोडिएको क्षेत्र हो। खुट्टाहरू फराकिलो पारेर उभिएको बेला दुवै खुट्टाको पैतालाहरू बाहिरपट्टि भागहरू जोड्दा बन्ने क्षेत्र हो भनेको छ। सपोर्ट बेस पनि हजुरहरूले चाहिँ कहिलेकाहीँ सोध्यो भने टक्क याद चाहिँ गर्नुपर्छ है। जस्ट एक्जाम्पलहरू हो यिनीहरू चाहिँ हेरेर बुझ्दाखेरि हुन्छ। नर्सिङ केयर गर्ने भाग र गरिने भागको सेन्टर अफ ग्राभिटी गुरुत्व केन्द्रलाई नजिक बनाउनु पर्छ। तिनमा छ तिघ्रा आदि ठुलो मांसपेशी समूहको प्रयोग गर्नुपर्छ, किनकि त्यो भार कम हुन्छ भनेर। अर्को छ प्रयोगकर्ताको शरीरलाई सानो पार्नुपर्छ, किनकि ठुलो पार्दा बोक्न सक्नुहुन्न नि त होइन। सानो पारेर हातहरू चाहिँ त्यो हानासितै गऱ्यो भने मजाले, अब यसरी त कसरी बोक्ने हो त, सक्छ त बोक्न सक्दैन पक्कै। मजाले यसरी भयो भने त बोक्न सक्छ, एक ठाउँबाट अर्को ठाउँमा लैजान सक्छ नि त। त्यो भएर ठेल्नुभन्दा पनि आफूतिर तान्नुपर्छ भनेको छ नि त होइन। अब बुढाबुढीहरूलाई त बेसरी ठेल्यो भने त उसलाई त गाह्रो हुन्छ नि त होइन, कम्मर त झनै बेसी दुख्छ। तर मजाले अब हेर्नु त यहाँनिर चाहिँ टक्कै यसरी आफूतिर तान्दाखेरि उसलाई कति सजिलो भइरहेको छ नि त। अर्को छ हेर्नु त, सेन्टर अफ ग्रेभिटी गुरुत्वलाई सकेसम्म एकै लेभलमा राखेर सार्नुपर्छ, त्यसरी चाहिँ सजिलो हुन्छ भनेर। अर्को हेरौँ अब, शरीरलाई बाङ्गो नगरिकन आफू आफू जाने दिशातर्फ खुट्टा फर्काउनु पर्छ। अर्को छ लिभर उत्तोलनको सिद्धान्त उपयोग गर्नुपर्छ। अब उत्तोलनको सिद्धान्त भनेको चाहिँ अब जस्तो कि अब यत्रो ढुङ्गालाई यहाँनिरबाट अब जस्तो कि यस्तो यो सिद्धान्त हो। अब यो सिद्धान्त भनेको नि त त्यत्रो ढुङ्गालाई अब मान्छेले बोकेर यता उता तान्न सक्छ त? पक्कै पनि त त्यो सक्दैन नि त। त्यो नसकेको अवस्थामा उसले के गरेको छ भन्दाखेरि चाहिँ तलबाट हल्का ढुङ्गा राखेर माथिबाट थिच्यो भने त यस यो ढुङ्गा त हलचल हुन्छ होइन, यताबाट उता सर्छ नि त भने जस्तै यो चाहिँ हामीले उ गर्नुपर्छ अरे। अब बुढाबुढीहरूलाई खुट्टाबाट तान्यो भने त हुँदैन त्यस्तो होइन। टक्क उसको चाहिँ पछाडि त्यो टाउको भन्दा पछाडि चाहिँ त्यो घाँटीमा चाहिँ टक्क हात राखेको छ, अनि त्यस्तो गरिसकेपछि तलबाट अर्को हातले चाहिँ कम्मरबाट उ गरेको छ। यहाँ पिक्चरमा चाहिँ देखाएको छैन तर त्यो हुन्छ हो। त्यस्तो गर्दाखेरि मजाले बोक्न सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान सकिन्छ भनेर यो लिभर उत्तोलकको सिद्धान्त चाहिँ अपनाउँदा बेस्ट हुन्छ भनेको है। जस्तो हेर्नु त, उत्तोलकको सिद्धान्तमा घिर्नी अड्याउने बिन्दु फल्क्रम बनायो भने सानो शक्तिलाई ठुलो शक्तिमा परिवर्तन गर्न सकिन्छ। ल अर्को नेक्स्ट हेरौँ। अब कम्मर दुखाइ रोकथामका लागि ध्यान दिनुपर्ने कुराहरूमा प्रयोगकर्ताको क्षमताको उपयोग, प्रयोगकर्ताको स्थिति निश्चय गरी प्रयोगकर्ताको शक्तिको उपयोग गर्नुपर्छ। कल्याण उपकरणहरूको उपयोग, लिफ्ट वा स्लाइडिङ बोर्ड आदिको उपयोग गर्नुपर्छ। बडी मेकानिक्सको उपयोग, जीवनशैलीको समीक्षा, उचित मात्राको व्यायाम, पोषण र विश्राम महत्त्वपूर्ण हुन्छ।
मानसिक स्वास्थ्य व्यवस्थापन। निरन्तर नर्सिङ केयर वर्करको काम गर्नका लागि नर्सिङ केयर वर्कर चाहिँ मानसिक रूपमा स्वस्थ हुन आवश्यक हुन्छ। एक्लै पीडा चिन्ता लिएर नबसौँ। मानसिक तथा शारीरिक रूपमा स्वस्थ रहनको लागि अनुशासित ढङ्गमा दैनिक जीवन जिउनु आवश्यक हुन्छ भनेको छ। हो नि त, होइन? ऊ आफै मेन्टली रूपमा चाहिँ प्रिपेयर छैन भने उसलाई यो कामबाट चाहिँ स्ट्रेस हुन्छ। त्यही भएर चाहिँ हामी एक्लै नबस्ने, कुराहरू गर्ने, हाम्रो खाने र सुत्ने समय एकदम हामीले चाहिँ निश्चित हुनुपर्छ। आफूलाई सक्दो स्ट्रेस मुक्त हुने तरिकाहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि नजानेका कुराहरू चाहिँ हामीले सोध्ने, अग्रज वा सहकर्मीहरूसँग चाहिँ कुरा गर्ने, परामर्श लिने गर्नुपर्छ। यसरी चाहिँ हामीले हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अर्को छ सङ्क्रामक रोगहरू र तीबाट बच्ने उपायहरू भनेको छ। अब यो कुराहरू पनि त थाहा पाउनु पर्यो, हामी त काम गर्ने हो, होइन? कहिलेकाहीँ चाहिँ प्रयोगकर्ताहरूलाई पनि रोगहरू लक्षणहरू भइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई छिट्टै सर्छ एक ठाउँबाट अर्को ठाउँमा। हो, यस्तो अवस्थामा चाहिँ कसरी बच्ने भन्ने कुराहरू चाहिँ यसमा छ। जस्तो कि सङ्क्रामक रोगको आधारभूत ज्ञान भनेको छ। रोगाणु आदि शरीरभित्र पसेको कारण विभिन्न लक्षणहरू देखिने रोगलाई सङ्क्रामक रोग भनिन्छ। यो लाइन हजुरहरूले चाहिँ याद गर्नु पर्यो। रोगाणु आदि शरीरभित्र पसेको कारण विभिन्न लक्षणहरू देखिने रोगलाई सङ्क्रामक रोग भनिन्छ। प्रयोगकर्ताहरूको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। समूहमा जीवनयापन गर्दा सङ्क्रामक रोग लाग्ने सम्भावना बढी हुन्छ। हरेक नर्सिङ केयर वर्करलाई सङ्क्रामक रोगहरूको ज्ञान हुनुपर्छ एकदमै। रोग प्रतिरोधात्मक क्षमता कम भएको बेला सङ्क्रामक रोग लाग्ने सम्भावना बढी हुन्छ भनेको छ। हो नि त, हाम्रो स्वास्थ्यको इम्युनिटी पावर कम छ भने त्यो मान्छेलाई छिटो रोगहरू लाग्ने सर्ने हो नि त। अर्को छ स्वस्थ हुँदा सङ्क्रामक रोग लाग्ने सम्भावना कम हुन्छ। रोगाणुका प्रकारहरू हेरौँ। भाइरस, ब्याक्टेरिया, फन्गी, साना परजीवी आदिका कारणहरू रोगहरू लाग्छ। अवलोकन गर्नुपर्ने कुराहरू। सङ्क्रामक रोगहरूबाट बच्नको लागि प्रयोगकर्ताको अवलोकन गर्नु महत्त्वपूर्ण हुन्छ। अवलोकन गर्दा ज्वरो आउने, बान्ता र पखाला हुने, पेट दुख्ने, डाबर आउने, बिसन्चो देखिने जस्ता लक्षणहरू देखिएमा चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीलाई रिपोर्ट गर्नु महत्त्वपूर्ण हुन्छ। सङ्क्रामक रोगका तीन तत्त्वहरू तथा तीबाट बच्नको लागि गर्नुपर्ने मुख्य कुराहरू। सङ्क्रामक रोगका तीन तत्त्वहरू सङ्क्रमण स्रोत, सङ्क्रमण मार्ग, होस्ट, मान्छे, जनावर आदि यी हुन्। यी तीन तत्त्वहरू जोडिएमा सङ्क्रामक रोग लाग्दछ। सङ्क्रामक रोगहरूबाट बच्नको लागि गर्नुपर्ने मुख्य कुरा भनेको सङ्क्रमणको श्रृङ्खलालाई रोक्नु हो। सङ्क्रमणको श्रृङ्खलालाई रोक्नुमा सङ्क्रमण स्रोत निर्मूल हुन्छ, सङ्क्रमण मार्ग बन्द हुन्छ, होस्ट मान्छेको रोग प्रतिरोधात्मक क्षमता वृद्धि समावेश हुन्छ। सङ्क्रामक रोगका तीन तत्त्वहरू तथा मार्ग बन्द गर्ने सिद्धान्तहरू छ, जसमा चाहिँ होस्ट, सङ्क्रमण स्रोत र सङ्क्रमण मार्ग। होस्टभित्र चाहिँ मान्छे र जनावर आदि हुन्छ। सङ्क्रमण स्रोतमा चाहिँ के छ भन्दाखेरि अस्वस्थकर ब्याक्टेरिया है, दिसा पिसाब जस्ता शरीरबाट निस्कने फोहोर चिजहरू आदिले गर्दाखेरि त त्यसबाट ब्याक्टेरिया फैलिएर चाहिँ रोग एक ठाउँबाट अर्को ठाउँमा लाग्छ, छिटै सर्छ। सङ्क्रमण मार्गमा चाहिँ हात, सामान, खानेकुराहरू यिनीहरूले चाहिँ अब एक जस्तो हात सामान भनेको चाहिँ सामानहरू अब प्रयोगकर्ताहरू बिमारी भएको मान्छेहरूले छुँदाखेरि होइन, रुगाखोकीहरू, ज्वरो, भाइरसहरू फैलिएको मान्छेहरूले छुँदाखेरि त एक ठाउँबाट अर्को ठाउँमा त सजिलै सर्न सक्छ नि त। त्यस्ता मार्गहरूबाट चाहिँ अरू व्यक्तिहरूलाई पनि लाग्न सक्छ। सङ्क्रमण नियन्त्रणका लागि मुख्यतया निम्न तीन कुराहरू गर्नुपर्छ। कुनै ठाउँमा लिएर नजाने, कुनै ठाउँबाट लिएर नजाने भनेको छ कुनै ठाउँबाट लिएर नआउने है, यहाँनिर चाहिँ नजानेको सट्टा नआउने। अर्को छ नफैलाउने। हेर्नु त कुनै पनि ठाउँमा लिएर त गएन, जस्तो कि अब जस्तो कि कुनै ठाउँबाट लिएर, जस्तो कुनै साब तपाईँहरू बाहिर जानुभयो, बाहिर गएर अब घरमा आउँदाखेरि चाहिँ तपाईँहरू अब नुहाएर फ्रेस हुन्छ नि त, त्यस्तो गरेर आउनुभयो भने त त्यहाँ त भाइरसै आउँदैन नि त। त्यस्तो भएपछि त त्यहाँ त कुनै पनि रोगै लाग्ने भएन। अब जस्तो त्यहाँनिर लागेको छ, त्यहाँबाट चाहिँ तपाईँ फेरि बाहिर जानुभयो भने त त्यहाँबाट त सर्छ। तर त्यहीँ हजुरले चाहिँ अब त्यसलाई चाहिँ निर्मूलीकरण गर्नुभयो, नुहाउनु भयो होइन, अनि अब हुन्छ नि त के के कुराहरू अप्नाउनु भयो भने त फेरि त्यो कुराहरू बाहिर पनि त जाँदैन नि त। हो, यसरी चाहिँ रोगहरू फैलिँदैन भन्न खोजेको है। सङ्क्रमण रोगका चाहिँ मार्गका प्रकारहरू छ। ड्रपलेट इन्फेक्सन हेर्नु त, इन्फ्लुएन्जा आदि जस्तो खोक्दा हाच्छिउहरू गर्दाखेरि त त्यो थुकहरू र्यालहरू चाहिँ अरू व्यक्तिहरूलाई छिट्टै सर्न सक्छ नि त। अर्को छ एयर कन्फेक्सन है, श्वास प्रश्वासको माध्यमद्वारा होइन, रुगाखोकीहरू तिनीहरू यो दादुरा क्षय रोगहरू त एकदमै हावाबाट सर्ने हो नि त होइन। त्यो भएको भएर चाहिँ अर्को छ कन्ट्याक्ट इन्फेक्सन भनेको चाहिँ नोरो भाइरस भनेको छ। यो चाहिँ यस्तो छोएको बिमारीहरूले छोएको चाहिँ त्यहाँनिर छोयो भने जस्तो स्वस्थ व्यक्तिले चाहिँ अब बिमारीले यहाँ छोएको थियो, स्वस्थ व्यक्तिले आएर पनि यहाँ छोयो भने त त्यहाँ त भाइरसहरू टाँसिएको हुन्छ नि त, त्यो चाहिँ अर्को व्यक्तिलाई पनि लाग्न सक्छ। यसरी चाहिँ सङ्क्रमणका रोगहरू चाहिँ सर्न सक्छ भन्न खोजेको है। यो चाहिँ प्रकारहरू भयो, त्यति यहाँ चाहिँ इम्पोर्टेन्ट छैन। अब सङ्क्रमण स्रोतका प्रकारहरूमा हेर्नु त, रगत, शरीरमा हुने तरल पदार्थ अनि शरीरबाट निस्कने फोहोर चिजहरू, बान्ता, दिसा पिसाब आदि भनेको छ। यो चाहिँ प्रकारहरू भयो। यो प्रकारहरू त हामीलाई चाहिएन होइन। अनि मार्गहरूका प्रकार र स्रोतका प्रकारहरू यिनीहरू त चाहिएन। रोकथामका मानक उपायहरू भनेको चाहिँ स्ट्यान्डर्ड प्रिकसन हो। अब स्ट्यान्डर्ड प्रिकसन भनेको के रहेछ हेरौँ है। सामान्य विचार भनेको सबै बिरामीहरूको रगत, शरीरमा हुने तरल पदार्थ, ग्रन्थीबाट निस्कने तरल पदार्थ, दिसा पिसाब जस्ता शरीरबाट निस्कने फोहोर चिजहरू, घाउ, छाला, श्लेष्म झिल्ली आदिलाई सङ्क्रमणको खतरा भएका चिजहरूको रूपमा लिनुपर्छ भन्ने हो। रगत, शरीरमा हुने तरल पदार्थ, दिसा पिसाब जस्ता शरीरबाट निस्कने फोहोर चिजहरूलाई केही पनि नलगाएका हातले सिधै छुनु हुँदैन। अनिवार्य रूपमा चाहिँ पन्जा लगाएर चाहिँ नर्सिङ केयर गर्नुपर्छ भनेको छ। अब चाहिँ यहाँनिर चाहिँ स्ट्यान्डर्ड प्रिकसन भनेको पनि यहाँनिर हेर्नु त है। स्ट्यान्डर्ड प्रिकसन भनेको चाहिँ अब यहाँहरू त के हो भन्दाखेरि चाहिँ जस्तो कि अब रोकथाम गर्नका लागि अपनाइने विधिहरू हो। जस्तो कि हेर्नु त अब दिसा पिसाबहरू छुँदाखेरि तपाईँहरूले चाहिँ टेबुकुलो लगाउनु पर्छ, अनि एप्रोनहरू मास्कहरूको चाहिँ प्रयोग गर्नुपर्छ। त्यसलाई नै स्ट्यान्डर्ड प्रिकसन भनिन्छ भने रोकथामका लागि होइन, लागेका रोकथामका उपायहरू अपनाउनको लागि चाहिँ उपकरणहरू अपनाउनु, जस्तो कि मास्क, पन्जा, एप्रोनहरू अपनाउने विधि भनेकै स्ट्यान्डर्ड प्रिकसन हो। यति बुझ्नु पर्यो हजुरले। अर्को छ अब मास्क लगाउने सही तरिका भनेको छ। यो चाहिँ मिलेन रे, यो चाहिँ मिल्यो रे। हेर्नु त, किन भन्दा यहाँ चाहिँ नाकदेखि च्यापुसम्म छोप्नुपर्छ भनेको छ नि त होइन। हजुरहरूलाई चाहिँ एक्जाममा मास्क लगाउने सही तरिका कुन हो भन्यो भने चाहिँ नाकदेखि च्यापुसम्म छोप्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूले विचार गर्नुपर्छ। नाकदेखि च्यापुसम्म छोप्नुपर्छ, जुन चाहिँ त तिनवटा पिक्चरमा चाहिँ छोपेको रहेनछ। यहाँनिर चाहिँ तलमाथि नै यहाँनिर अब यहाँ यो एउटा पिक्चर चाहिँ मिल्यो, अरू पिक्चर चाहिँ किन मिलेन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फर्स्ट मिल यहाँ यो मारु भएको पिक्चरमा चाहिँ उसले चाहिँ सही तरिकाले नाकदेखि च्यापुसम्म छोपेर लगाएको छ, त्यही भएर मिलेको छ। यता चाहिँ अब उसले चाहिँ के गर्यो भन्दाखेरि माथि तल झ्याम्मै छोपेको छ, त्यो भएन। यहाँ चाहिँ नाकै छोपेको छैन। यहाँ चाहिँ हेर्नु त के गर्यो भने नाक पनि छोपिदियो, मुख पनि छोपिदियो नि त होइन, त्यो भएको भएर चाहिँ नमिलेको हो। युज एन्ड थ्रो पन्जा है, एकपटक प्रयोग गरेपछि फाल्ने पन्जा फेर्ने तरिका कस्तो रहेछ? फोहोर भाग भित्रपट्टि पारेर फाल्नुपर्छ, तोकिएको ठाउँमा फाल्नुपर्छ, एउटा काम सिद्धिएपछि फाल्नुपर्छ। अर्को आयो अब एकदमै प्राय सोध्ने क्वेसनहरूमा यो पनि हो।
है त। प्राय फोहोर हुने ठाउँहरू के के भन्यो भने यहाँ हेर्नु त, प्राय फोहोर हुने ठाउँहरू भनेको चाहिँ औँलाको टुप्पो, औँलाको बिचको भाग, हत्केला पछाडिको भाग, बुढी औँलाको तलको भाग र नाडी चाहिँ प्राय फोहोरहरू हुने ठाउँहरू हो। र सबैभन्दा फोहोर हुने ठाउँ भनेको चाहिँ हत्केला पछाडिको भाग हो। यति चाहिँ बुझ्नु पर्यो है। प्राय फोहोर हुने ठाउँहरू है, एकचोटि फेरि रिपिट गरिदिन्छु। औँलाको टुप्पो, औँलाको बिचको भाग, हत्केला पछाडिको भाग, बुढी औँलाको तलको भाग र नाडी प्राय फोहोरहरू हुने ठाउँहरू हो भने सबैभन्दा बढी फोहोरहरू हुने ठाउँ चाहिँ हत्केला पछाडिको ठाउँ हो। अब बगिरहेको पानीमा हात धुने तरिका भनेको छ। अब यो त हामीलाई थाहा छँदैछ, हात धुने तरिकाहरू त किन पढ्नु पर्यो र होइन, तपाईँहरूले सर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फर्स्ट एक नम्बरमा चाहिँ औँठी र घडी फुकाल्ने भनेको छ। त्यसपछि हात पानीमा भिजाउने, साबुन, सेनिटाइजर, सेनिटाइजर होइन त्यो बडी के भन्छ होइन, ह्यान्ड सोपहरू चाहिँ लगाउने। त्यसपछि अगाडि मिच्ने, पछाडि मिच्ने होइन, औँलाको कुना काप्चाहरू मिच्ने, मजाले धुने, सुकाउने, पखाल्ने, यस्तो यस्तो भनेको छ। सो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अर्को यो सेनिटाइजर लगाउने भनेको छ, यो नि तपाईँहरूले नै पढ्न सक्नुहुन्छ, त्यति धेरै इम्पोर्टेन्ट पनि छैन सेनिटाइजर लगाउने। अर्को छ दुर्घटना रोकथाम तथा सुरक्षाका उपायहरू भनेको छ। सर यो हेरौँ है, यहाँ हेर्नु त। प्रयोगकर्ताहरू वृद्ध वृद्धा वा अपाङ्गता भएका व्यक्ति हुने हुनाले दुर्घटना हुने सम्भावना बढी हुन्छ। लड्ने तथा खस्ने रोकथाम, यहाँ हेर्नु त। प्रयोगकर्ताको दैनिक जीवनमा प्रयोगकर्तालाई एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने र बेडबाट व्हिलचेयर वा व्हिलचेयरबाट बेडमा सार्ने कामहरू गरिरहनु पर्छ। त्यसकारण दुर्घटना हुने सम्भावना बढी हुन्छ। यहाँ त प्रयोग अब दुर्घटनाको यहाँनिर है, प्रयोगकर्ताको स्थितिलाई राम्रोसँग अवलोकन गर्ने, प्रयोगकर्ताको पोसाक, जुत्ता, स्लिपर आदि उचित छ वा छैन निश्चय गर्ने, कल्याण उपकरणहरू प्रयोग गर्नु अगाडि निरीक्षण गर्ने। सुरक्षाका उपायहरूमा है तिनवटा छ। अब यतापट्टि एउटा छ है, चारवटा छ। यहाँ हेर्नु त, हामीलाई पिक्चर पनि मजाले बुझ्नको लागि राखिदिएको छ। एउटा छ वातावरण निश्चय गर्ने है। सुरक्षाको उपाय के हो दुर्घटना हुनुबाट बच्नका लागि भन्यो भने प्रयोगकर्ताको स्थितिलाई राम्रोसँग अवलोकन गर्ने, किनकि अब ऊ चाहिँ यहाँनिर राम्ररी बसेको छ कि छैन, उठेको छ कि छैन, स्लिपरहरू लगाएको छ कि छैन, किनभने चिप्लन सक्छ नि त, उसले सधैँ गर्ने कुराहरू गर्न सकिरहेको छ कि छैन भन्ने कुरा पर्छ। अर्को छ प्रयोगकर्ताको पोसाक, जुत्ता, स्लिपर आदि उचित छ वा छैन निश्चय गर्ने, किनकि अल्झिन सक्छ होइन, चिप्लिन सक्छ, ऊ आफै कोही त हिँड्ने पनि हुन्छ, त्यो भएको भएर हो। अर्को छ कल्याण उपकरणहरू प्रयोग गर्नु अगाडि निरीक्षण गर्ने भनेको चाहिँ यो जस्तो कुरुमाइसोमा बसाल्नु उठाउनुभन्दा अगाडि चाहिँ कुरुमाइसोको ब्रेकहरू लगाएन भने त्यो चाहिँ चिप्लिन सक्छ, गुड्न सक्छ, त्यहाँबाट चाहिँ ठुलो एक्सिडेन्ट हुन सक्छ, कतै गएर ठोक्किन सक्छ भन्न खोजेको हो है। हजुरहरूलाई एक्जाममा पनि कल्याण उपकरण नै भनेर आउँछ है। अर्को छ वातावरण निश्चय गर्ने। हेर्नु त एक्जाम्पलमा चाहिँ भुइँ भिजेको भएमा चिप्लिने सम्भावना बढी हुन्छ नि त, हो नि त। वातावरण कस्तो छ होइन, चिप्लो छ कि छैन, चिसो तातो कि कस्तो छ विचार गर्नुपर्छ। यतानिर चाहिँ हेर्नु त बिचरा उसले चाहिँ त्यहाँ सौजी गरिरहेको रहेछ तारमा चाहिँ। अब उता एकजना प्रयोगकर्ता चाहिँ त्यहाँनिर तारमा अब उसले चाहिँ त्यो राम्ररी त्यो म्यानेज गरेको थिएन होला। ऊ चाहिँ त्यहाँ एउटा चाहिँ प्रयोगकर्ता आइरहेको छ, त्यहाँ तारमा चाहिँ चिप्लेर लड्न लागिरहेको छ नि त। हो यसरी चाहिँ दुर्घटना हुन्छ। तर नहुन दिनको लागि चाहिँ हामीले चाहिँ यो कुराहरू अपनायो भने चाहिँ हामी चाहिँ दुर्घटनाबाट बच्न सक्छौँ भनेको है। अर्को छ जोखिम व्यवस्थापन। जोखिम व्यवस्थापन है। जोखिम व्यवस्थापन भनेको सम्भावित खतराहरूको अनुमान गरी सङ्गठित रूपमा संलग्न भई दुर्घटनाको रोकथाम गर्नु हो। खतराहरूको अनुमान गरी रोक्न सक्ने खतराहरूलाई रोक्नुपर्छ भन्ने सोचाइ महत्त्वपूर्ण हुन्छ। खतरा थाहा पाउनको लागि सही ढङ्गमा रेकर्ड राख्नुपर्छ। दुर्घटना रोकथामको लागि रेकर्ड चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ। अब ठोस एकै एक्जाम्पलहरू चाहिँ यहाँनिर राखेको छ।
फर्स्टमा चाहिँ हजुरहरूले जोखिम व्यवस्थापन भनेको के भनेर बुझ्ने है। जोखिम व्यवस्थापन भनेको यही सर र हजुरहरूले चाहिँ बुकको नै किताबको नै कण्ठ गर्दा भयो। त्यहाँनिर गर्नुहोसम्म चाहिँ छ, त्यो यहाँसम्म कण्ठ गर्दा भयो। अर्को छ कि यस्तो उदाहरणहरू चाहिँ के रहेछ भन्दाखेरि हेर्नु त, बेडबाट व्हिलचेयरमा सार्दा प्रयोगकर्ता झन्डै झन्डै लड्नु भएको थियो। अर्को छ किन यस्तो भएको विचार गर्ने, ब्रेड लगाउँदा बिर्सेको रहेछु भनेर रेकर्ड राख्ने। अर्को छ रोकथामको उपायहरू, अर्को पटकदेखि चाहिँ यो कुराहरू चाहिँ निश्चय गर्ने भन्ने छ। अर्को छ विपदबाट बच्ने आपतकालीन प्रतिक्रियाका उपायहरू भनेको छ। यो चाहिँ सर र हजुरहरूले हेर्नुहोला है त साथीहरू।